चकडो चलिलो टक्कसँगले आजदेखि 10 को थालौँ। अब यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको ल एकैचोटि पहिलाको क्वेसनहरू प्र्याक्टिस गर्ने हो कि त्यस्ता किताबको सानोतिनो क्वेसन गर्ने हो त ड्याङ्गै खतरा हानिदिने हो, एकैचोटि एक्जाममा आइसकेको पढ्ने हो। ल र रिटायर्ड टिचर डिपोजिटेड भनेको के अरे पैसा हालेछ नि हो, टिचर हो पैसा टन्नै छ, 80,000 इन ओन एकाउन्ट आफ्नैमा हालेछ अरे, यसो गर्लफ्रेन्ड सल्फ्रेन्ड राख्नु हुँदो कम हाल्नु नि। अफ डेभलपमेन्ट ब्याङ्क फर 2 इयर्सको लागि हालेको रहेछ। To get the half yearly compound interest भनेको हाफ इयरली भनेको भन्दा त एक वर्षमा आधा होइन, 6-6 महिना। Interest at the rate of 10% per annum. How many times the interest is calculated according to the semi annual compound interest in 2 years? के भने केही बुझेन। ल सुरुमा अब यो पाठ is equal to गाँडमारो फर्मुलै फर्मुला हानेर कति छन् यहाँ त मैले थोरै लेखेको छु यो पाठलाई काम लिने क्वेसनलाई। ल कम्पाउन्ड इन्ट्रेस्ट छ नि, हेर सम्झिने तरिका भन्दैछु म। हरते भन्ने सम्झन, हरते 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 भनेको के हो थाहा छ? लन्डको अर्को नाम हो क्या यो, कुन भाषामा हो क्या यो? भेनल भन्ने देश छ कि छैन, त्यो देशको भाषा हो के अरे हरते। ह भनेको 100, र भनेको आर, टी भनेको टी भइहाल्यो। हेर है सिआईमा के हुन्छ, 1 जस्तो हुन्छ नि आई, त्यही भएर 1 हुन्छ सधैँ, बुझ्यौ नि, -1। त्यही सिएमा हुन्छ त हुँदैन नि, कम्पाउन्डमा हुँदैन, लेखेकै रहन्छ हेर मादर। खै सिए is equal to खातेका बानी गाडीहरू थालिहाल्छन् हौ लन्डियागिरी गर्न। ल सिए भनौँ भने यस्तो हुन्छ होइन फर्मुला, तिमीलाई गरिहाल्छौ टक्कसँगले। कम्पाउन्ड इन्ट्रेस्टमा आई हुन्छ, त्यही भएर I 1 जस्तो देखिन्छ, त्यही भएर 1 हुन्छ। एउटा फर्मुला पढ्यो भने सबैलाई प्रायः हुन्छ हौ। कति कुदेको है मादर छु। लिएर हाफ इयर सेमी एनुअल भनेको सेम भनेको सेमी भनेको आधी, हाफ भनेको आधी। हेर त भयो भने के हुन्छ, interest count in every 6 6 month भनेको ब्याज यसले चाहिँ टन्नै दिन्छ क्या, 6-6 महिनामा काउन्ट गर्छ। एक वर्षमा हेर त कतिचोटि गर्छ, 2 times count in 1 year भने एक वर्षमा दुईचोटि काउन्ट गर्छ क्या, सम्झिराख नि। एक वर्षमा कसमा अरे हाफ इयरमा अनि सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ दुईचोटि। हेर अनि यो कम्पाउन्ड इन्ट्रेस्टको सेमीवाला फर्मुला है, सेमी भन्ने बित्तिकै के हुन्छ हाफ, कस्तो मादर गाडी हो। हाफ भनेको कस्तो भन त, यहाँ भयो नि सेमीमा के हुन्छ अरे 2 टाइम्स हुन्छ नि, त्यही भएर 2ले मल्टिप्लाई गर्छ कि, यता टीमा पनि 2 यता पनि 2, अनि यता टुरे भनेर सम्झ न, टुरे सेमीमा, सेमी कहाँ अरे सिएको। अनि सिआईमा के हुन्छ भन त, फेरि सिआईमा आई छ, त्यही भएर पछाडि 1 थपिन्छ है, त्यति त हो। कम्पाउन्ड इन्ट्रेस्ट भन्ने बित्तिकै आई हुन्छ, आई भन्ने बित्तिकै 1 जस्तो हुन्छ। हाम्रो धेरै देखियो के हो आई। अनि यो यति फर्मुला बुझ्यो होइन, अब आफै बुझिहाल्छ, कति सजिलो छ, केही आउँदैन भने नि हेर न म तिमीलाई बुझाइदिइहाल्छु। हेर क्वेसनले के भन्यो अरे, how many times the interest is calculated according to the semi annual compound interest in 2 years। ल केमा भनेको छ सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्टमा नि कति टाइम काउन्ट हुन्छ अरे। लु भन इन्ट्रेस्ट भन त भर्खर भनेको होइन, यहाँ के हुन्छ अरे सेमी एनुअलमा के हुन्छ अरे interest count in every 6 6 month। हेर त 2 टाइम्स हुँदो रहेछ 1 इयरमा। हामीलाई कतिको सोधेको छ हेर त, यहाँ म क्वेसन पनि हालिदिन्छु, 2 इयर्सको सोधेको छ नि। ल र है यहाँ त क्वेसनै लेख पढ्न भरि यत्रो सोल्युसन गर्नु क नम्बर, अरू चाहिँ इङ्ग्लिसमा सारेको छु, लेख्न चाहिँ क ख वा। ल के हुन्छ अरे सेमी एनुअलमा, मलाई धर्कीवालामा लेख्दा त कस्तो खिच्चा भयो त यार, म अर्कै कपीमा लेख्थेँ कि सधैँ। सेमी एनुअलमा के हुन्छ अरे भन त, 1 इयरमा कतिचोटि काउन्ट हुन्छ अरे 2 टाइम्स होइन, 2 इयर्सको सोधेको छ नि हामीलाई त, कहाँ गयो चुदर, यहाँ 2 इयर, 2 इयर लेख। अब यहाँ 2 छँदैछ, 2 को 2 अनि कति टाइम्स अरे 2, कति हुँदो रहेछ 4 टाइम्स काउन्ट हुँदो रहेछ। जस्तै 3 इयरको लागि सोधेको भए यहाँ 2 छँदैछ अनि कतिले 3ले मल्टिप्लाई, 4 गर्थ्यो भने 4 2 जा 8, 6 गरेको 6 2 जा, सबैलाई 2ले मल्टिप्लाई गर्ने होइन, कति 6 टाइम्स। ल यो 1 मार्क्स हो। यहाँ प्रायः फर्मुला सोध्छ, सोध्दैन भने यस्तै घुमाएर सोध्छ। यति तिमीलाई त तिमीहरूले आँखा छिमिक माल गए पला बनाइहाल्छ। र जाँटा गाडीहरू कतिको छन् नि, म त वाक्क लाग्छ लिएर। अब हेर त ए को एन्सर कति रहेछ, कति 4 टाइम्स रहेछ होइन। ल र अब बीमा हेर, according to the half year compound भनेको हाफ इयरकै केस चलिरहेको छ नि, यहाँ पनि हाफ इयरकै चलिरहेको थियो। Half year compound interest, what would be the compound interest receive by the teacher at the end of 2 years? 2 वर्षपछि यसले कति इन्ट्रेस्ट पायो अरे त। अब हाफ इयरको फर्मुला हेर त, कसकोमा भनेको छ भन त, मा त धेरै बाक्लो लेखेर केही बुझ्दिनँ र आफै। कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ है, what would be the compound interest भनेपछि यो फर्मुला सिआई सेमीको चाहियो नि, यो हाफ भन्ने बित्तिकै के हुन्छ अरे 2। ल के अरे ख नम्बरको लागि गिभन के के छ त सुरुमा?
लास्ट टाइट लेखेको छु नि मादर। गिभन हेर त, पी कति छ हाम्रो? 80,000, 80,000। त्यसपछि हाम्रो टाइम कति भनेको छ? At the end of 2 years भनेपछि T is equal to 2 years। त्यसपछि आर पनि त छ नि हाम्रो, कति छ? 10%। Are is, ए माथा चाहिँ राम्रो लेख्न कस्तो, 10%। के निकाल्नु भनेको छ अरे? कम्पाउन्ड इन्ट्रेस्ट केमा? हाफ अथवा यहाँ के लेखेको छ? हाफ लेखेको छ भने हाफै लेखौँ न। हाफ इयर लेखेको छ होइन, ल मैले हाफै लेख्थेँ यहाँ। Half is equal to what? Formula के छ अरे? सेम है, सेमी र हाफकै। अब सेमी भने यति सबै सेम हो, त्यही यहाँ टू थपिदियो, टीको ठाउँमा टू थपिदियो, त्यति त हो। सिआई मादर डटले नि खोजेको हेर न हो। P 1 plus R by 200 को power 2 T minus 1। CI आउने बित्तिकै वान आउँछ नि, सम्झिराख्ने यति। ल अब फर्मुला त हाल्ने। पी कति छ भन त? 80,000, वान प्लस थुक्क झाँटा डट, are कति छ? 10 by 200, two multiply T कति छ भन त? 2 इयर्स। त कहाँ छ नि मेरो ठुक्क क्यालकुलेटर? अब एकैचोटिमा हानिदिन्छु म, क्यालकुलेटर पागल होस् न एकचोटि। ठुलो ब्राकेटको पनि ठुलो ब्राकेट चाहिने रहेछ यार, दुईवटा दिनु पऱ्यो। One plus 10 divide by, error देखाउँछ होला हौ। यसको नि पावर कति छ? यसको पावर कसरी लेख्थ्यो? पावर टू टू जा फोर छ होइन, फोर माइनस वान। राम थोरै आएन, कति आयो है? 12, 17,240 आयो। ल 17,000, ए मा कस्तो नि खोजेको यार, 17,240.5 के आउँदो रहेछ भने त कम्पाउन्ड इन्ट्रेस्ट आउँदो रहेछ। कसरी? हाफ इयरमा। अब अर्को नम्बर ल, टु नम्बरको यति हो। हाफ भनेको कारण यो फर्मुला लगाएको नि, बुझिराख। अब सीमा हेर अलिकति, according to the same rate of same rate भन्ने बित्तिकै हाम्रो आर के हुने भयो? टेनै हुने भयो। Of yearly compound interest in how many years will be, झाँटो आफ्नै ह्यान्डराइटिङ बुझ्दिनँ, will the compound amount of reach 80,000 be कति हुँदो रहेछ? कम्पाउन्ड एमाउन्ट हेरेर त कति हुँदो रहेछ? 1,06,440। भनेपछि यो त हाम्रो टोटल हो नि त, टोटल होइन त। यो चाहिँ हाम्रो के हो? प्रिन्सिपल अघिदेखि थाहा पाइरहेको 80,000 प्रिन्सिपल। यो हाम्रो के हो? टोटल। यो चाहिँ के हो हाम्रो? के भन्छ? कम्पाउन्ड एमाउन्ट भनेको के हो? सिए। ल अब सिएको फर्मुला लाउने, के निकाल्नु भनेको छ? टाइम निकाल्नु भने होला। इन how many year. ल खत्ती खत गिभन लेख्दिहालौँ त। ग नम्बरमा हाम्रो पी कति छ? त्यही 80,000, 80,000। त्यसपछि रेट सेम छ, 10 इयर्स। हाम्रो हेर त कम्पाउन्ड एमाउन्ट भनेको छ CA is equal to 106,480। त्यसपछि के पो छ हौ? टाइम निकाल्नु पऱ्यो होइन। Time is equal to what? ल फर्मुला के हो भने त सिए is equal to, अब यहाँ आई छैन भने चाहिँ अरू त सबै सेम हो नि त फर्मुला। वान प्लस are by हन्ड्रेडको power के हुन्छ? कम्पाउन्डमा टी मात्र हुन्छ। आई भएको के हुन्थ्यो यहाँ? वान हुन्थ्यो होइन। अब ल भेल्यु त हालिदियो। सिए कति छ हाम्रो? क्यालकुलेटर र फर्मुलाको अन्त काम चाहिँ नि अरे पाठमा त कन्सेप्टको पनि त्यति घुमाउँदैन। हेलिकप्टर आयो है मादर। यो हाम्रोतिर हेलिकप्टर साह्रै आउँछन् क्या बेला न बेला नि। आर कति छ? 10 बाई हन्ड्रेडको पावर 80 निकाल्नु पर्ने होइन। यसले अब यहाँ मल्टिप्लाई गर्दैछ, यताहरू खत्तै के गर्छ? डिभाइड। यता लिएर आऊ त्यसलाई 80,000। यसलाई एकैचोटि हान्ने यार, टाइमै छैन मसँग खोइ। One plus 10 divide by 100, त्यहाँ हान्दा कति आउँछ? 1.1को पावर कति आयो? टी आयो। यसलाई हानौँ त 106,480 divide by 2000, 1.331। अब हेर टी कसरी निस्किन्छ। अब यहाँ पनि 1.1कै पावर केही आउँदा मात्र मिल्छ। यो हेर टीकै यो यहाँ 1.1 छ नि, यसैलाई गर्दै गर्दै जाऊ त 1.1 मल्टिप्लाई 2 हान कति आउँछ? 2.2। यति गर्दा नि भएन, 1 पोइन्ट यहाँ जति आउँछ नि हो त्यहीले हानेको हानै जाने क्या। 3 हान्दा कति आउँछ? 3.3 पुग्यो त्यहाँ मादर कत्रो पुग्यो। 1.1 multiply 3, 3.3 अलिक गडबड भएछ। त्यसरी हान्दा अलि यो भैँसडा अलि खोज्यो। यसरी चाहिँ हानौँ त। यसरी दुईचोटि हान्यो भने कति आउँछ? 1.21। 1.1 multiply 1.1 multiply तिनचोटिमा पनि भएन भने चारचोटि हेर्ने हान्नु न, कति आउँछ? यो 1.3331 रहेछ। भनेपछि यो कति रहेछ भन त? 1 multiply 1 1 multiply 1, direct लेख्दा नि हुन्छ है। कति छ? 1.1को पावर टी। तिनवटा भएपछि के हुन्छ भन त? पावरमा के हुने भयो? तिन हुने भयो नि त। अनि यहाँ के छ? को पावर टी। अब बेस र बेस मिल्यो भने के हुन्छ? माथि माथिको 3 इयर्स के हो एन्सर। लु, ल्याङ्ग्वेज चाहिँ आफै एकदम चाटेर लेख है, मिलाएर लेख। यहाँभन्दा अल्छी नै लाग्यो मलाई। लु।